प्रस्तुत छ असार महिनाको 16 गते आइतबारदेखि 22 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु, यानि कि असार महिनाको 16 गते आइतबारदेखि 22 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु र ग्रह परिवेश तपाईको राशिफलमा पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। असार महिनाको 16 गते आइतबारको दिनमा भद्रा बेलुका 11:59 पछाडि प्रारम्भ हुन्छ भने धनिष्ठा पञ्चक समाप्त हुन्छ बिहान 9:04 जाँदा। 17 गते सोमबार भद्रा पूर्वाह्न 10:52 रहनेछ र नक्वादिशी समेत रहेको छ। 18 गते मङ्गलबारको दिनमा योगिनी एकादशी व्रत, खेलकुद पत्रकार दिवस र त्रिपुष्कर बिहान 8:49 प्रारम्भ हुन्छ। 19 गते बुधबारको दिनमा प्रदोष व्रत रहेको छ। 20 गते बिहिबारको दिनमा भद्रा बिहान 5:37 पछाडि बेलुका 5:04 रहनेछ। 21 गते शुक्रबारको दिनमा दर्श श्राद्ध र हलो तथा निसी बार्ने दिन रहेको छ भने 22 गते शनिबारको दिनमा त्रिपुष्कर मध्यरात्रिपछि 4:02 प्रारम्भ हुन्छ र 5:14 रहनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। असार महिनाको 16 गते आइतबारको दिनमा बिहान 9:04 अगाडि वायव्य यानि कि पश्चिम उत्तरको दिशा, त्यस पछाडि पूर्व दिशा शुभ रहेको छ। 17 गते सोमबारको दिनमा उत्तर दिशा शुभ रहेको छ। 18 गते मङ्गलबारको दिनमा दिउँसो 12 बजे अगाडि पूर्व दिशा, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 19 गते बुधबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 20 गते बिहिबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 21 गते शुक्रबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 22 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। यो सातामा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त त्यसबारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्म मेष राशिमा रहनेछ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबार बेलुका 4:24 वृष राशिमा रहनेछ भने बिहिबार बेलुका 4:24 पछाडि शनिबारसम्म मिथुन राशिमा रहनेछ। साथै यो सातामा शुक्र ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 21 गते शुक्रबार मध्यरात्रिपछि 3:03 कर्कट राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले मानमा वृद्धि भएर जानेछ, मान सम्मान प्राप्तिको योग बन्दछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ, मान्यजनसँगको सम्बन्ध प्रगाढ रहने खाले समय पनि मान्न सकिन्छ भने तपाईलाई अरू व्यक्तिहरूले रुचाउनेछन्, आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउने खाले समय पनि रहेको छ। यो बेलामा रोकिएर रहेका वित्तीय काम कारोबारलाई समेत अगाडि बढाउन सकिनेछ भने तपाईले नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत क्रमशः घनिष्ठ बन्दै जाने खाले यो अवधि रहेको छ। मङ्गलबार दिउँसो 12 बजेदेखि बिहिबारसम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने संकेत देखिन्छ। यो बेलामा कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगद्वारा नयाँ काम कार्यको आरम्भ गर्दा त्यसबाट पछिसम्म लाभ लिन सकिनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। त्यस्तै गरी धन सञ्चय गर्ने माहौल पनि बन्नेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउने खाले समय पनि रहेको छ। कुल कुटुम्ब चेलीबेटीको विशेष तपाईलाई साथ मिल्ने खाले समय रहेको छ। ती व्यक्तिहरूसँग सहकार्य गर्नु राम्रो हुन्छ। साथ सहयोग लिनु अत्यन्तै शुभ मानिन्छ। धर्म दर्शन अध्यात्मतर्फ समेत झुकाव रहने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहले पाएको अवसरलाई व्यवस्था गर्दा, काम साच्दा पाएको अवसर गुम्छ कि भन्ने सङ्केत छ। त्यसकारणले अलि बढी जागरुक रहेर जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी यो बेलामा साथी सङ्गीसँगको सम्बन्ध समेत प्रगाढ भएर जानेछ। तपाईले आफ्ना व्यक्तिहरूलाई नजिक एकाउने खाले समय रहेको छ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ रहने खाले समय रहेको छ। ती खाले क्रियाकलापमा प्रयास पहल गर्नुहोला भने सहकार्यमा तपाईले कुनै पनि काम कार्य थाल्नुभयो भने आफ्नो पक्षमा बढी लाभ समेत उठाउन सक्नुहुनेछ। काम कार्यकै सिलसिलामा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत समेत देखिएको छ। विशेषतः यो बेलामा तपाईलाई टाढाबाट खुसीको खबर सुन्न पाइने, काम र तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले समय पनि रहेको छ। कृषि क्षेत्र, पशुपालन, वन्य व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने व्यवसाय फस्टाउँदाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। अनि सहोदरका व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। दाजुभाइ बिचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत अझ प्रगाढ भएर जाने खाले समय रहेको छ। यो बेला चौतर्फी उन्नतिकारक समय मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ जिम्मेवारी लिएर अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधि तपाईलाई मिश्रित समय रहेको छ। हतार नगर्नुहोला, काम नसाच्नुहोला, जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ भने शुक्रबार र शनिबार यो दुई दिन क्रमशः काम गर्ने माहौल मिल्ने र साथीसँगी बीचको सम्बन्ध समेत प्रगाढ रहने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा तपाईको राशिबाट 12औं भाव यानि कि 12औं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। विपक्षीहरू सक्रिय रहँदा आफूलाई कमजोर भएको अनुभूति हुनेछ। आफ्ना आफन्तजन मान्यजनसँगको सम्बन्ध समेत केही उथलपुथल रहने हो कि भन्ने सङ्केत छ। केही वैरभाव उत्पन्न हुन्छ कि भन्ने सङ्केत छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी आफ्नो स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँले यो बेलामा अरूको लहै उक्साटमा लाग्दा धन रकम बढी खर्च हुने हो कि भन्ने सङ्केत छ। फुर्मासे बानीलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ भने नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले अन्न लाभ, वित्त लाभ भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत देखिन्छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय काम कारोबारहरूले गति लिनेछन् भने नयाँ जिम्मेवारी, नयाँ सम्झौता समेत गर्न पाइनेछ। तन मन धन वचनको सदुपयोग गर्ने खाले समय रहेको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ।
मान्यजन र इष्टमित्रसँगको सम्बन्धमा अघिल्ला दिनहरूमा केही गडबडी थियो भने अब यो अवधिबाट सम्बन्ध प्रगाढ रहने खाले समय पनि रहेको छ। स्वास्थ्य अवस्थामा सुधार भएर जानेछ। तपाईको बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्ने सङ्केत समेत देखिन्छ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ। तिनै व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्ने सङ्केत समेत देखिन्छ। जे होस्, यो अवधिमा जति पनि तपाईलाई नयाँ अवसरहरू प्राप्त हुन्छन् त्यसलाई ग्रहण गर्नु राम्रो हुन्छ। व्यवस्था नगर्नुहोला। पाएको मौकालाई ग्रहण गर्ने, काम गरेर देखाउने खाले समय रहेको छ। तपाईँ आफू नै सक्रिय रहन पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। तपाईलाई यो बेलामा सामाजिक काम कार्यमा विशेष उत्सुकता जाग्ने खाले समय रहेको छ। सामाजिक काम कार्यबाट आत्मसन्तुष्टि मिल्नेछ भने अरू व्यक्तिहरूलाई समेत खुसी तुल्याउन सक्नुहुनेछ। तपाईलाई नयाँ पद प्रतिष्ठा प्राप्तिको योग समेत यो अवधिमा देखिएको छ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि यो अवधिमा धार्मिक क्रियाकलापमा सरिक हुन पाइनेछ। मन आनन्दित रहनेछ, रमाउन पाउनुहुनेछ। त्यस्तै तपाईँ व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नयाँ लगानी गरेर अगाडि बढ्ने खाले समय रहेको छ। कुल कुटुम्ब चेलीबेटीसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। तिनै व्यक्तिहरूको सरसल्लाह परामर्शमा गरेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। यो बेलामा तपाईलाई नयाँ नयाँ धेरै अवसरहरू प्राप्तिको योग देखिन्छ, तर तपाईँका आफ्नै कारणले गर्नाले, अल्छी गर्नाले, काम साच्नाले पाएको मौका गुम्छ कि भन्ने सम्भावना पनि प्रबल देखिएको हुनाले अल्छीपना त्याग्नुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधि कमजोर रहेको छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। अरू व्यक्तिको लै लै उक्साटमा नलाग्नुहोला। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ नयाँ जिम्मेवारीहरू ग्रहण गर्नु, अगाडि बढ्नु राम्रो हुन्छ। पाएको मौकालाई सदुपयोग गर्नु नै उपयुक्त हुन्छ भने शुक्रबार र शनिबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तपाईँ सक्रिय रहनुहोला, अल्छीपना त्याग्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यवसाय फस्टाउने खाले समय रहेको छ। यो बेलामा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। व्यवसायको सिलसिलामा नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। उत्साह उमङ्ग जागृत भएर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष झुकाव रहने खाले समय रहेको छ। यो बेलामा नयाँ टेक्निक प्रयोग गर्नाले कार्यक्षेत्रमा सहजताको अनुभव समेत हुनेछ। त्यस्तै गरी दाजुभाइ बीचमा केही खाले अमेल थियो भने त्यो पनि हराएर जान्छ र सम्बन्ध प्रगाढ रहने खाले समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध समेत प्रगाढ भएर जाने समय रहेको छ। उत्साह उमङ्ग छाउनेछ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही गडबड हुने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा आफू नै कमजोर भइने हो कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला। फुर्मासे बानीलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ।
अनि आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा समय व्यतीत गरिने हो कि भन्ने सङ्केत छ, त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला। अरूले के भन्छन् भन्दा पनि आफ्नो कर्तव्य के हो त्यसतर्फ ध्यान दिन आवश्यक देखिन्छ। लैलै उक्साटमा नलाग्नुहोला। अनि यो बेलामा स्वास्थ्यको पनि विचार पुर्याउनुहोला भन्ने मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। तिनै व्यक्तिहरूको सरसल्लाहमा अगाडि बढ्नुहोला। सकेसम्म टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। विशिष्ट व्यक्तिसँग तपाईको घोलमिल हुनेछ। साथ सहयोग समेत प्राप्त हुने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। विपरीत लिङ्गीको समेत साथ सहयोग पाइँदा तपाईका अपुरा रहेका क्रियाकलापहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सहज हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। तपाईले गरेको काम कार्यमा अपरिचित व्यक्तिको समेत सहयोग मिल्ने खाले समय रहेको छ। चौतर्फी तारिफ मिल्ने खाले समय रहेको छ। तपाईले नयाँ योजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, उत्साह उमङ्ग छाउँछ, मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय पनि मान्न सकिन्छ भने तपाईलाई यो बेलामा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्ने भएको हुनाले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपलब्धिमूलक बन्न सक्दछ, तपाईको लागि लाभकारी बन्न सक्दछ। अनि प्रेम प्रेमिका बीचको सम्बन्ध पनि प्रगाढ रहने र नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने खाले समय रहेको छ। जे होस्, नेतृत्वदायी काम कार्यको जिम्मेवारी लिएर धेरै व्यक्तिमा आफ्नो नाम स्थापित गर्ने खाले समय रहेको छ। अगाडि बढ्नु नै राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाई मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध समेत प्रगाढ भएर जाने खाले समय रहेको छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला, अरू व्यक्तिको लैलै उक्साटमा नलाग्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएको जिम्मेवारी र मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले कार्यसिद्धि दशमे मनसिप्सितम भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा केही खाले अन्यलता देखिएको छ भने त्यो हराएर जान्छ र सम्बन्ध प्रगाढ रहनेछ मान्यजनसँगको, सहकर्मीसँगको। त्यस्तै गरी केही खाले अदल बदल चाहनु भएको थियो लामो समयदेखि पुरा भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा कार्यक्षेत्रमा अदल बदल चाहने व्यक्तिहरूका लागि सफलता मिल्ने सङ्केत देखिन्छ। मान्यजन, नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध समेत प्रगाढ रहनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई प्रयास पहल गर्दा सरलतापूर्वक अगाडि बढाउन सकिने सङ्केत समेत देखिन्छ। मान्यजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। नेतृत्ववर्गसँग सहकार्य गर्ने खाले समय पनि रहेको छ। तपाईले गरेको काममा धेरै व्यक्तिहरूले साथ समर्थन दिने खाले समय रहेको छ। सृजनात्मक शक्तिको समेत वृद्धि विकास भएर जानेछ र धेरै व्यक्तिको प्रशंसाको पात्र बन्न सकिनेछ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा तपाईको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो श्री लाभ भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न सकिनेछ, व्यवसाय फस्टाउनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहने खाले समय पनि रहेको छ। वाहन सुख मिल्नेछ, सुखद यात्राको अवसर तपाईलाई जुट्ने सङ्केत देखिन्छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। व्यक्तित्व विकासको समय पनि मान्न सकिन्छ। तपाईले गरेका काम कार्यबाट समाजमा बेग्लै स्थापित तपाईले आफ्नो नाम स्थापित गर्न पनि सक्नुहुनेछ। यो बेला उत्साह उमङ्ग छाउने, इच्छा पुरा हुने खाले समय रहेको छ। तपाईँ आफ्नै सक्रिय रहेर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। अरूले के भन्छन् भनेर नबस्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। यो बेलामा अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा तपाईको धन रकम खर्च हुने र नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना पनि देखिएको हुनाले अरू व्यक्तिको लहै लहै उक्साटमा पनि नलाग्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। मान्यजन, नेतृत्ववर्ग, आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन् अनि तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। तपाई सकेसम्म विवादमै नपर्नुहोस्, परिहाल्नुभयो भने पनि मेलमिलापद्वारा नै अगाडि बढ्नु तपाईको लागि हितकारी बन्न सक्दछ। यो बेलामा तपाईले हतार नगर्नुहोस्। हतारमा कुनै पनि काम कार्यको जिम्मेवारी लिँदा पछि समयमा नै पूर्ण गर्न नसकिने र भनाइ खानु पर्ने हो कि भन्ने सम्भावना पनि उत्तिकै रूपमा देखिएको हुनाले सजग संयम रहेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाई कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सकिनेछ, जिम्मेवारी समेत बढेर जानेछ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा आर्थिक उन्नति प्रगतिको सम्भावना देखिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ भने शुक्रबार र शनिबार यो दुई दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा तपाईको राशिबाट नवम भाव यानि कि धर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धार्मिक क्रियाकलापमा मन रमाउनेछ, सामाजिक काम कार्यमा मन रमाउनेछ। ती खाले क्रियाकलापहरूमा समय व्यतीत गर्न पाइने सङ्केत देखिन्छ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत गर्ने खाले समय पनि रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढेर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बढेर जाने खाले समय पनि रहेको छ। कुल कुटुम्ब, आफूभन्दा मान्यजन, अग्रज व्यक्ति, गुरुजनको साथ समर्थन पाउँदा सहज तवरले काम कार्यमा अगाडि बढ्न सकिने सङ्केत पनि देखिन्छ। तपाईलाई यो अवधिमा नयाँ नयाँ धेरै अवसरहरू प्राप्तिको योग देखिन्छ। तर नवमेश चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता र काम साँच्ने बानी रहन्छ कि भन्ने सङ्केत छ। त्यसलाई भने त्यागेर पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ।
प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। मान्यजन नेतृत्ववर्गसँग मित्रता गाँसिनेछ भने ती व्यक्तिहरूसँग सहकार्य गर्न पाइने सङ्केत समेत देखिन्छ। तपाईलाई नयाँ नयाँ काम कार्यको जिम्मेवारी पाउँदा काम गर्ने उत्साह उमङ्ग समेत बढेर जाने खाले समय रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूले गति लिनेछन् भने जिम्मेवारी समेत बढ्ने सङ्केत देखिन्छ। तपाईलाई यो अवधिमा दूरदर्शी सोचाइ रहनेछ। बनाएका योजनाहरूलाई कार्यक्षेत्रमा अवलम्बन गर्न सक्नुहुनेछ। विशिष्ट समारोहमा अतिथिको सत्कार पाइनेछ। ठुला ठुला जिम्मेवारी प्राप्तिको योग देखिन्छ भने नेतृत्ववर्ग, हाकिम वर्गको विश्वासको पात्र, प्रिय पात्र पनि बन्न पाइने सङ्केत रहेको छ। कार्यक्षेत्रमा के अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा तपाईले प्रयास पहल गर्दा सरलतापूर्वक आफ्नो लक्ष्यमा पुग्न सकिने सङ्केत समेत देखिन्छ। त्यसकारणले पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभ हो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। यो बेलामा आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ भने नवीन चिज नवीन टेक्निकको प्रयोगले गर्नाले आयदरलाई समेत बढाउन सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले यो अवधि रहेको छ। त्यस्तै मन मिल्ने व्यक्तिसँगको यात्रा हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खटपट थियो भने पनि त्यो हराएर जान्छ र सम्बन्ध अझ प्रगाढ रहने खाले समय रहेको छ। अर्थोपार्जनका क्रियाकलापहरू हुने समय रहेको छ। त्यसकारणले ती खाले क्रियाकलापहरूमा तपाईँ आफू नै सक्रिय रहनु राम्रो मानिन्छ। पाएको अवसरहरूलाई ग्रहण गर्नु राम्रो मानिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सकिनेछ भने नयाँ जिम्मेवारी लिएर अगाडि बढ्ने खाले समय पनि रहेको छ। शुक्रबार शनिबार यो दुई दिन आर्थिक पक्षमा विशेष मजबुत समय रहेको छ। आकस्मिक धनलाभ हुनेछ र प्रेम प्रेमिका बीचको सम्बन्ध समेत प्रगाढ रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर रहने हो कि भन्ने सङ्केत छ। त्यसकारणले खानपान आहार विहारमा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउनेछन्, विपक्षीहरू बलियो बन्न सक्दछन्। त्यसकारणले गोपनीयतामा विशेष ध्यान पुर्याउन आवश्यक देखिन्छ। आफ्नै भन्नेले, विश्वास गरेका व्यक्तिले, नजिकका व्यक्तिले नै विश्वासघात गर्न सक्दछन्। यो अवधिमा अरूको भरमा नपर्नुहोला। अरूको विश्वासमा आफ्ना काम कार्य सुम्पदा काम कार्यले विराम लिनेछन्, बिग्रनेछन्, आर्थिक तपाईँलाई व्ययभार समेत बढेर जाने सङ्केत समेत देखिन्छ। यो बेलामा विवादित क्रियाकलापहरूमा संलग्न नहुनु राम्रो हुन्छ। विवादित क्रियाकलापहरू भइहाल्यो भने पनि मेलमिलापद्वारा नै अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। धैर्यता आवश्यक देखिन्छ। अरू व्यक्तिको लय लय उक्साटमा नलाग्नुहोला र यो बेलामा मान्यजनको सम्बन्धलाई समेत तपाईँले प्रगाढ राख्न आवश्यक देखिन्छ। मान्यजन, अग्रज व्यक्ति, नेतृत्ववर्गको सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। हतार गरेर नयाँ योजनालाई अगाडि नबढाउनु नै राम्रो हुन्छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ।
धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। तपाईको कामकला देखेर समाजमा तपाईको बेग्लै पहिचान स्थापित गर्न समेत सक्नुहुनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। यो बेलामा गरेको सम्झौताबाट तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा तपाईलाई लाभ मिल्ने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी दूरदर्शी सोचाइ रहनेछ। मान्यजन, गुरुजन, नेतृत्ववर्गको साथ समर्थन पाउँदाखेरिमा लामो समयदेखि रोकिएर रहेका कामकार्यहरूले समेत गति लिनेछन्। बन्द व्यापारमा नयाँ लगानीको अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। यो अवधिमा तपाईलाई नयाँ नयाँ धेरै अवसर प्राप्तिको योग देखिन्छ। तर नवमेश चन्द्रमा ग्रहका प्रभावले काम साँच्ने बानी र अल्छी गर्ने बानी हाबी हुन्छ कि भन्ने सङ्केत छ। त्यसलाई भने त्यागेर आफू नै अलि बढी जागरुक रहन आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। तपाईले लामो समयदेखि कार्यक्षेत्रमा केही अदल बदलको प्रयास गरिरहनु भएको थियो र पुरा भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा पुरा हुने सङ्केत समेत देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूले गति लिनेछन्। मान्यजन, अग्रज व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्नेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिँदा लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउन सहज हुनेछ। तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईले दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आयोजना गर्ने, आरम्भ गर्ने खाले आजको दिन रहेको छ। आज तपाईलाई नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुने भएको हुनाले त्यही अनुरूपको तयारीमा बस्नुहोला। तपाईँ अल्छी गरेर नबस्नुहोला। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। पाएको अवसरलाई ग्रहण गर्नु अत्यन्तै शुभ मानिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधि कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शुक्रबार र शनिबार यो दुई दिन कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम तपाईलाई सम्मान मिल्ने खाले समय रहेको छ। नेतृत्ववर्ग, हाकिम वर्गको नै प्रिय पात्र बन्न सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिले तपाईको निर्णयलाई स्वीकार गर्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। व्यवसाय फस्टाउनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। तपाईको काम कला देखेर अन्य दिनमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रियजनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ भने दाम्पत्य सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्ध समेत अति प्रगाढ रहने खाले समय रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। तपाईले सोचे अनुरूपका कामकार्यहरू पुरा हुँदाखेरिमा हर्षित समेत भइने खाले समय रहेको छ। पाएका नयाँ अवसरहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा ध्यान दिनुहोला।
अरू व्यक्तिको लहैलहै उक्साहटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साहटमा पनि नलाग्नु राम्रो हुन्छ। यो बेलामा हतार गरेर नयाँ जिम्मेवारीहरू नलिनुहोला, नयाँ निर्णय नगर्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतारमा निर्णय गर्यो, लगानी गर्यो, व्यवसायमा नयाँ हात हाल्यो, तर त्यसले क्षणिक भरमा नै घाटा बिहोर्नु पर्ने भएको हुनाले नयाँ सम्झौता, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यी चिजहरूलाई रोक्नु नै राम्रो हुन्छ। सँगसँगै विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्ने खाले समय रहेको छ। सजग संयम रहनुहोला। तपाईँले नबोलिकन आफ्ना नियमित क्रियाकलापमा जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। विवादित क्रियाकलापमा नमुचिनुहोला, धैर्यता आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत रहने खाले समय पनि रहेको छ। अनि यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहनेछ। मान्यजन गुरुजनको साथ सहयोग प्राप्त हुनेछ। विशिष्ट व्यक्तिसँग तपाईँको सम्बन्ध प्रगाढ रहनेछ। मान्यजनसँगको सम्बन्धले तपाईँलाई रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन मद्दत पुग्ने सङ्केत समेत देखिन्छ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न पाउनुहुनेछ, जसका कारणले समाजमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न समेत सकिनेछ। तपाईँको वर्चस्व स्थापित हुने खाले समय रहेको छ। यो अवधिमा अल्छी गरेर नबस्नुहोला। तपाईँलाई नयाँ नयाँ अवसर, नयाँ नयाँ मौका मिल्ने समयमा काम साँच्नाले पाएको अवसर फुत्कन सक्दछ। त्यसकारणले अल्छीपना र काम साँच्ने बानीलाई भने तपाईँले त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको उत्साह उमङ्ग छाउनेछ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधि कमजोर रहेको छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्न उपयुक्त हुन्छ भने शुक्रबार र शनिबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। हतार गरेर तत्कालै निर्णय नगर्नुहोला, धैर्यता आवश्यक देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरे बमोजिम तपाईँले परिश्रम गरे बमोजिमको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। लामो समयदेखि रहेको विवादित कृत्यको अन्त्य हुनेछ भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न सकिने सङ्केत समेत देखिन्छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। त्यस्तै गरी यो बेलामा आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत देखिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रा समेत हुनेछ भने खोजमूलक अध्ययन रहने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। समय तालिका बनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार दिउँसो 12 बजेदेखि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। त्यस्तै गरी आकर्षण शक्ति समेत बढेर जानेछ। स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ भने यो बेलामा तपाईँको अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि काम कला देखेर प्रभावित हुनेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। विपरीत लिङ्गीको साथ पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही खाले उतार चढाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने खाले समय पनि रहेको छ। र त्यस्तै नेतृत्ववर्ग हाकिम वर्गको प्रिय पात्र पनि बन्न सकिनेछ।
ती व्यक्तिहरूको साथ समर्थन मिल्दा लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ, पाउनुहुनेछ। तपाईँलाई मनमा लागेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। जुन योजना बनाउनु छ त्यस अनुरूप अगाडि बढ्न सक्दा हर्ष पनि लाग्नेछ र यो बेलामा जताबाट पनि खुसीको खबर सुन्न पाइने खाले समय रहेको छ। यो नयाँ नयाँ अवसर प्राप्त हुने खाले समयलाई सही सदुपयोग गर्नुहोला, पाएको अवसरलाई ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला, त्यो नै लाभकारी बन्न सक्दछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ। जब अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँले यो बेलामा विश्वास गरेर अरू व्यक्तिलाई आफ्नो काम कार्य सुम्पदा विश्वासघात गर्न सक्दछन्। सजग संयम रहनुहोला। आफ्ना आफन्तजन, नजिकका व्यक्ति, सहयोगी जनसँग नै मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ भने गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसतर्फ समेत विचार पुर्याउन आवश्यक देखिन्छ। तपाईँले हतारमा निर्णय नगर्नुहोला। अरू व्यक्तिको लै लै उक्साटमा नयाँ लगानी गर्दा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। अरूको उक्साटमा नलाग्नुहोला र हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने भएको हुनाले धैर्यता र सोचेर विचार गरेर मात्र निर्णय लिन आवश्यक देखिन्छ। यो बेलामा तपाईँले नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, नवीन लगानी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा खानपान र स्वास्थ्यमा विचार पुर्याउनुहोला। तर आर्थिक क्षेत्रमा भने विशेष फड्को मार्ने खाले समय रहेको छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ भने शुक्रबार र शनिबार यो दुई दिन कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ भने अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि यो विशेष शुभकारक समय पनि मान्न सकिन्छ। यो बेला सिकेका कुराहरू चिरस्थायी रहनेछन्। व्यावसायिक क्षेत्रमा नयाँ टेक्निकको प्रयोगले गर्नाले आयदर बढाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था क्रमशः सामान्य बन्दै जानेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि नेतृत्ववर्ग हाकिम वर्गसँगको सम्बन्ध समेत अझ प्रगाढ भएर जाने खाले समय रहेको छ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। परिवारजनसँग बसेर रमाइला पल बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। तपाईँले गरेका काम कार्यहरूमा धेरै व्यक्तिले तपाईँलाई स्याबासीको पात्र बनाउनेछन्। काम गरेर देखाउने खाले समय रहेको छ। पाएका नयाँ अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु तपाईँको लागि विशेष शुभकारक बन्न सक्दछ। विशेषतः अध्ययन अध्यापन क्षेत्रमा सामान्य मिहिनेत नै काफी रहने खाले समय रहेको छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले काम गरेर सकारात्मक प्रतिफल प्राप्ति हुने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ भने विपक्षीहरू कमजोर भएर जानेछन्। तपाईँले गरेको कामकला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। श्रम गर्ने शक्तिमा विकास हुनेछ। बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। त्यस्तै गरी यो बेलामा व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष लाभकारी समय मान्नुपर्दछ। बन्द व्यापारबाट पछिसम्म दीर्घकालीन रूपमा लाभ उठाउन पाउनुहुनेछ।
भने तपाईका लामो समयदेखि रहेका विवादित कृत्यहरूको अन्त्य हुनेछन् र नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। त्यस्तै गरी तपाईले आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सकेर बेलुकी पख नयाँ ठाउँको भ्रमण, अवलोकन, घुमफिरमा निस्कन पाइने सङ्केत समेत देखिन्छ। यो बेलामा आर्थिक क्षेत्रमा विशेष फड्को मार्ने समय रहेको छ। तपाईले लामो समयदेखि कुनै व्यक्तिलाई रकम दिनुभएको थियो, उठाउन सक्नुभएको छैन भने यो समयमा प्रयास पहल गर्दा उठाउन सकिने सङ्केत पनि देखिन्छ। यति राम्रा कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउन आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। तपाईले गरेको कामकलाबाट समाजमा बेग्लै पहिचान, बेग्लै अस्तित्व स्थापित गर्न सकिने समय रहेको छ। प्रतिस्पर्धीहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकलालाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ भने शृङ्गारिक कृत्यमा ध्यान जाने खाले समय पनि मान्न सकिन्छ। सहजै अरू व्यक्तिहरूले तपाईलाई रुचाउनेछन्। तपाईले आफ्नो प्रतिभा प्रस्फुटन गर्दा समर्थकहरू समेत बढेर जाने खाले समय रहेको छ भने नयाँ ठाउँ नयाँ परिवेशको जानकारी लिने, घुमफिर गर्ने खाले समय पनि रहेको छ। नेतृत्ववर्ग, हाकिम वर्गको विश्वासको पात्र बन्न सक्नुहुनेछ भने महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। यो अवधि तपाईको लागि विशेष शुभकारक मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाई धनुराशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि विशेष शुभकारक समय रहेको छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा बन्द व्यापार फस्टाउनेछ भने आर्थिक आगमनका दृष्टिले अति उत्तम समय रहेको छ। तर स्वास्थ्यको भने विचार पुर्याउनुहोला। शुक्रबार र शनिबार यो दुई दिन चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारण अरूको उक्साटमा नलाग्नुहोला। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मैले जित्छु भनेर हटी प्रवृत्ति गर्नुभन्दा त्यसलाई त्यागेर तपाईले मेलमिलापद्वारा नै अगाडि बढ्नु राम्रो हुन्छ र बोली वचन व्यवहारमा समेत सजगता संयमता अपनाउनु राम्रो हुन्छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। तपाईले गरेको कामकलाले समाजमा बेग्लै पहिचान स्थापित गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरी परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाइने खाले समय पनि रहेको छ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मान्यजनसँगको सम्बन्ध समेत प्रगाढ रहनेछ। यो बेलामा तपाईले लामो समयदेखि नबुझेका कुराहरूलाई समेत प्रयास पहल गर्दा सिप सिक्न बुझ्न सकिने खाले समय रहेको छ। त्यसकारणले ती खाले क्रियाकलापहरूमा अलि बढी जागरुक रहनु आवश्यक देखिन्छ अनि टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत प्रगाढ रहने खाले समय रहेको छ। जति पनि बिग्रिएका कुराहरू थिए क्रमशः माहौल बन्नेछ।
काम गर्ने अवसर जुट्नेछ। त्यसलाई सुधार्दै काम गर्दै अगाडि बढ्ने खाले यो अवधि मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। त्यस्तै गरी यो बेलामा विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। मान्यजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। सामाजिक काम कार्यले आफ्नो छुट्टै पहिचान स्थापित गर्न सकिनेछ। त्यस्तै गरी व्यवसाय फस्टाउनेछ। विपक्षीहरू कमजोर रहनेछन्। प्रतिस्पर्धाद्वारा आफूलाई अझ निखारेर अगाडि बढ्न सकिनेछ। यो बेलामा काम गरेर देखाउने खाले समय रहेको छ। तपाईले व्यवसायमा लामो समयदेखि वित्तीय काम कारोबार रोकिएका थिए, अगाडि बढाउन सक्नुभएको छैन भने प्रयास पहल गर्दा यो बेलामा अगाडि बढ्न सकिने सङ्केत समेत देखिन्छ। प्रतिस्पर्धीहरू कमजोर भएर जानेछन् भने आफ्ना काम कार्यहरूलाई एकल रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। तपाईले काम गरेर देखाउने समय छ। यो बेलामा कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउन आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधि कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ अगाडि नबढाउनु नै उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा बौद्धिक कलाको प्रशंसा हुनेछ र शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि उन्नतिकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्। तर आर्थिक पक्षमा भने विशेष फड्को मार्ने खाले समय रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। आकस्मिक धन लाभ हुनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध प्रगाढ रहनेछ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। दाजुभाइ बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध प्रगाढ रहने खाले समय पनि रहेको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। काम गर्ने माहौल बन्नेछ। काम गरेर देखाउने खाले समय रहेको छ। तपाईँले गरेका काम कार्यबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। तपाईँको पक्षमा धेरै व्यक्तिहरू हुने सङ्केत यो बेलामा देखिएको छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि अलि कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको बुद्धिमा नलाग्नुहोला। फुर्मासे बानीको नियन्त्रण गर्न आवश्यक देखिन्छ। यो बेलामा अरूले के भन्छन् भन्दा पनि आफूले के गर्ने, आफ्नो जिम्मेवारी के हो त्यसतर्फ अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै अरूको लैले उक्साटमा लागेर लिएका जिम्मेवारीहरूलाई समेत समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्नेछ। तपाईँलाई अवसर प्राप्त हुँदाहुँदै समेत आफ्नै कारण, आफ्नै बोलीका कारण काम कार्य बिग्न सक्दछ। त्यसकारणले यो बेलामा हतार गरेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय पनि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ भने मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। यो बेलामा दूरदर्शी सोचाइरहने खाले समय पनि रहेको छ भने तपाईँको परिवारजनसँगको सम्बन्ध प्रगाढ रहने, टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ रहने, त्यस्तै गरी अघिल्ला दिनहरूमा रोकिएर रहेका काम कार्यहरूलाई यो अवधिमा प्रयास पहल गर्दा सरलतापूर्वक लक्ष्यमा पुग्न सकिने सङ्केत समेत देखिन्छ। तपाईँले धैर्यता देखाउन आवश्यक देखिन्छ, लगनशीलता देखाउन आवश्यक देखिन्छ। अरूले के भन्छन् भन्दा पनि जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुभयो भने यो बेला काम गरेर देखाउने खाले समय मान्न सकिन्छ। सृजनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधि शैक्षिक क्षेत्रमा राम्रो उन्नति प्रगति र साथीभाइको सरसल्लाहमा राम्रो काम कार्यको आरम्भ गर्न सकिनेछ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधि कमजोर छ। हतार गरेर अरू व्यक्तिको लैलै उक्साटमा लागेर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ भने शुक्रबार र शनिबार यो दुई दिन तपाईँलाई नयाँ चिज सिक्ने, परिवारजनसँग बसेर रमाइलो पल बिताउने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बोलीको प्रभाव रहनेछ। त्यस्तै गरी यो समयमा तपाईँलाई चेलीबेटी कुल कुटुम्बको साथ सहयोगबाट कुनै पनि नवीन काम कार्य थाल्दा दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। सामाजिक पद प्रतिष्ठा बढेर जानेछ भने सामाजिक काम कार्यको जिम्मेवारी समेत तपाईँलाई मिल्ने सङ्केत देखिन्छ। यो बेलामा गरेका काम कार्यहरूबाट पछिसम्म लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। तर अवसर प्राप्त हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहले अल्छीपना आबे हुन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले अल्छीपना त्याग्नुहोला, काम साँच्ने बानीलाई त्याग्नुहोला। जागरुक बनेर पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। तपाईँलाई साथीभाइ इष्टमित्र बन्धुबान्धवको विशेष सहयोग प्राप्त हुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। त्यस्तै गरी दूरदर्शी सोचाइ रहनेछ। तपाईँले आँटे तकेका काम कार्य सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। त्यस्तै गरी यो बेलामा टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। त्यस्तै गरी तपाईँलाई नयाँ नयाँ अवसर प्राप्तिको योग समेत देखिएको छ। यो बेलामा पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ भने धैर्यता पनि उत्तिकै रूपमा आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँलाई पुराना मित्रजनसँग मिलन हुँदा आनन्दको अनुभूति हुनेछ, व्यवसाय फस्टाउनेछ र उमङ्ग छाउने खाले समय रहेको छ। शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलाहगम भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले उग्र रूप लिन सक्दछ।
त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। यो बेलामा बोलीकै भरमा बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन सक्दछन्। त्यसकारणले बोली वचन व्यवहारमा संयम सजग रहनुहोला भने जिम्मेवारी लिएका कुराहरूलाई पनि समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने सङ्केत देखिएको छ। त्यस्तै गरी यो बेलामा अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुन सक्दछ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। सँगसँगै अरूले भने भन्दैमा कुनै पनि काम कार्यमा हात नहाल्नुहोला। कता कता बदनियतपूर्ण अभिव्यक्तिहरू पनि हुन सक्दछन्। बोलीमा विचार पुर्याउने, अरूको भरमा आफ्ना काम कार्यहरू जिम्मेवारी नलगाउनुहोला। त्यस्तै गरी आफ्ना काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका काममा बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले पनि यो शुक्रबार र शनिबार तपाईँ मीन राशि हुनेजनहरू हतार गरेर टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलो भए पनि सकारात्मक परिणाम मिल्नेछ। मङ्गलबार दिउँसो 12 बजे पछाडि बिहिबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ। शुक्रबार र शनिबार यो दुई दिन कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।